हेलो एभ्रिवान, नमस्ते सबैजनामा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म खोटाङ मेरो घरमा छुइनँ, घरबेटीको घरमा छु। I mean Kathmandu आइसकेको छु। अनि आज चाहिँ के छ भन्दाखेरि हाम्रो दादाको happy birthday,
Birthday, birthday, happy birthday. ल।
अनि हामी चाहिँ ह्याप्पी बर्थडे गर्नलाई
ए रहा नहीं जाता।
अनि हामी चाहिँ यहाँ परतिर एउटा शिवको मन्दिर छ, अनि मन्दिरमा बर्थडे बोयलाई क्राउन आएर अनि पूजापाठ गरेर आउन लागेको। ल, खाली सेट बोकेर हामी चाहिँ मन्दिरतिर लाग्यौँ।
अहिले चाहिँ हामी यहाँ मन्दिर छेउमा एउटा पार्क पनि छ, अनि यहाँ एउटा पिपलको रुखमा पानी सानी चढाउने बनाएको छ, पानी चढाउँदैछ बहिनीले चाहिँ आज यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू।
ल, हामी चाहिँ मन्दिर आइपुग्यौँ। यो चाहिँ शिवजीको मन्दिर हो। अनि सानो ठिमीबाट यता पेप्सी खोला जाने साइडमा, सानो ठिमीको अलिकति अगाडि यता माथि डाँडामा छ यो मन्दिर चाहिँ। एकदमै आनन्द अनि शान्त छ। हजुरहरू पनि आउनुभएको छैन भने आउनुहोला। हामी चाहिँ अलि ढिला आइपुग्यौँ। यताभित्र चाहिँ मेन मन्दिरको भित्र चाहिँ बन्द भइसकेको रहेछ, चाबी लाउनु भएको रहेछ। अब हामी बाहिरबाट भए पनि पूजा गरेर चाहिँ पूजा गरिसक्यौँ, अब चाहिँ फर्किन लागेको। ल, हामी चाहिँ पूजासुजा सकेर,
सुजा होइन, पूजा मात्र।
अच्छा, हमको सिखा रिया है।
हामी चाहिँ पूजा सकेर घर फर्किन लागेको। अब एकछिन बस्यौँ पनि मन्दिरमा, घाम पनि न्यानो लागिरहेछ। अनि बर्थडे बोय चाहिँ यता।
जय शम्भो, हर हर महादेव।
ल, हामी चाहिँ फर्किन आँटेको। अब दिउँसो यसो, दिउँसो त होइन, भरे साँझ यसो केक सेक काटियो भने त्यसको पनि हामी नजारा देखाउँछौँ।
अहिले चाहिँ हामी मन्दिरबाट पार्क आइसक्यौँ। यहाँ एउटा सानो पार्क बनाएको छ। यहाँ ज्येष्ठ नागरिक भवन हो यो पछाडिको, त्योभन्दा अगाडि एउटा सानो पार्क छ। यहाँ हाम्रो काका, ओ काका गजब। ए भाइ बिहारी पो रहेछ त काका भनेको।
ये कोई तरीका है भीख मांगने का?
ल, यहाँनिर चाहिँ घाम ताप्न आउन चाहनुहुन्छ भने पार्क छ, बस्ने ठाउँ पनि छ त्यहाँनिर। त्यहाँबाट उता काठमाडौँको भ्यू देखिन्छ सहरको।
यो रुख चाहिँ गिरिजा प्रसाद कोइरालासँगै मरेको जस्तो छ।
एकदमै रमाइलो छ पार्क चाहिँ, सानो छ तर पार्क रमाइलो छ। यहाँनिर घाममा, जाडो महिनामा घाममा आएर बस्नु नै हुन्छ। सुन्तला खाँदै नेपाली पारामा दुई भाइ चाहिँ त्यता घाम ताप्दै हुनुहुन्छ।
One eternity later.
Happy birthday to you. Happy birthday to you.
Hello everyone, हामी पवन दादाको बर्थडेमा आएको। बाबा, प्रकाश दादा, अनि दिपा दिदी, पवन दादा, अनि चन्द्रकला दिदी, प्रज्ञा, इसु, अनि विचल, अनि उहाँ हेलो।
ओहो, ह्याप्पी बर्थडे, धन्यवाद धन्यवाद।
सबिना दिदीले बनाउँदै हुनुहुन्छ मासु अनि यहाँ पुलाउ, अनि सबिना दिदी चाहिँ कम्प्युटर हो, लोजना दिदी काम गर्ने।
अनि पुलाउ, अनि सबिना दिदी,
अनि यो चाहिँ ऐना,
यो चाहिँ ऐना हो।
Hello
hello everyone.
आर्ट पवन दादाले बनाएको आर्टहरू। बर्थडे बोयको बाबा हेलो भन्नु। पवन दादाले बनाउनु भएको आर्ट्स अब हाम्रो घरमा पनि मैले दिनु भएको छ।
हाम्रो सेफ दिदीले त्यो मिठो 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 बनाउँदै हुन्छ यो चिकन। यता भेजहरूलाई काउली पनि हुँदैछ, दुईजना भेज हुनुहुन्छ, दुईजना भेज। हाम्रो अलवेज यस्तो पार्टी हुँदा ग्यादरिङ हुँदाखेरि जहिले मिठो पकाएर खुवाउने। हेलो भनिदिनु सबैजनालाई। हेलो,
thank you.
अनि यहाँ चाहिँ पुलाउ छ, अलिक खुल्छ अहिले, अनि मात्रै देखाउने, मिठो देखिएको छ त्यो पनि। अनि यहाँ चाहिँ अचार छ, सबै दिदीले बनाउनु भयो। प्रीतिलाई बर्थडे गिफ्ट।
Happy birthday to Pritika Katuwal. ल ताली ताली ताली।
ल यो दाइले चाहिँ प्रीतिकाको बर्थडे अस्ति थियो, अनि त्यति बेलासम्म कम्प्लिट भएको थिएन, अहिले बनाइदिँदैछ। कस्तो लाग्यो?
ल स्वाब गरौँ त।
फेरि देखाऊ यता, के देखायो तिम्रो फेस देखाउ त।
प्रीति त्यसो गरेर बस।
ल यस्तो त हजुरहरूलाई पनि यस्तो बनाउनु मन छ भने चाहिँ प्राइसमा कम्प्रोमाइज गरिदिन्छ, यसले यस्तो अर्डर गर्नु होला है त।
स्वाब गरौँ त लगेर।
कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो?
अति खतरा,
राम्रो भएको छ है? कस्तो राम्रो भएको छ? रियल
यस्तो बनेको रहेछ है।
सुरुमा यहाँ नबनाएर
सबैजनाले पवन दालाई बनाइ माग्नु होला।
यस्तो राम्रो बनाइदिनुहुन्छ है। ल केक चाहिँ आइसकेको छ, ह्याप्पी बर्थडे पवन भनेर। अब हामी केक काट्छौँ, केक काट्ने तयारीमा। यता मेकअप गरेर राम्री भएर। कस्तो लाग्यो केक नानी?
मलाई यो चक्लेट ल, चक्लेटहरू चाहियो मलाई।
एकछिन एकछिन काटेपछि ल ल ल ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pawan. Happy birthday to you.
यसै घरका मूल हाम्रा कृताबालाई अगाडि बढ्नु।
औपचारिक कार्यक्रम हो क्या?
सुजन दाइको गिफ्ट हेरेर सबैजना। 1, 2, 3, 4, 5, 6, 7, कानमा कानमा।
40,000 naira. I'm rich.
Gift आयो गिफ्ट।
पवनलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। उसको जिन्दगीको उत्तरोत्तर प्रगतिको शुभकामना, आयुष्मान होस्।
भगवानको कृपाले गर्दाखेरि सबै राम्रो हुँदै जाओस्।
ओके गाइस, पवनको बर्थडे चाहिँ यति नै। अनि अस्ति गाउँमा भएको बेला बुवाको पनि बर्थडे परेको थियो, अनि उहाँ गाउँमा चाहिँ केक बनाउन सम्भव छैन, टाढाबाट बनाएर लानुपर्छ अनि टाइम पनि लाग्छ। त्यही भएर मैले चाहिँ काठमाडौँबाट नै कप केक बोकेर लगेको थिएँ। अनि त्यही कप केकमा हामीले क्यान्डलहरू राखेर अनि चक्लेटहरू बाँडेर एकछिन भए पनि रमाइलो गरेको थियौँ बुवाको बर्थडेमा। अनि त्यो भिडियोहरू पनि थियो, अनि मैले त्यो भिडियोहरू पनि यहाँ जोडेर राख्न मन लागेर राखेको छु है त। ल आज चाहिँ हाम्रो बुवाको ह्याप्पी बर्थडे, अनि हामी यसो गरेर भए पनि म्यानेज गरेर ह्याप्पी बर्थडे गर्दैछौँ। केक चाहिँ हाम्रो एकदमै ठुलो सेपको छ, अनि यहाँ चक्लेटहरू पनि रेडी हुँदैछ। यता बर्थडे बोय चाहिँ, यता बर्थडे बोयको वाइफ, बर्थडे बोयको दादा यता बिरालो समातेर, बर्थडे बोयको सालो भाइ, बर्थडे बोयको छोरी।
Happy birthday to you.
कति मिठो भलपुरी।
काट्ने छैन।
पर्दो ल्याउनु पर्दो।
समझ रहे हो? समझ रहे हो आप?
पार्टी। धन्यवाद, सबै कुरो राम्रो राम्रो शुभ शुभ होस्।
ल गिफ्ट आयो, ताली। ए। अलि अलि नजिक आउनु, अलि नजिक आउनु।
आज तपाईँको जन्मदिनको शुभकामना धेरै धेरै।
आज चाहिँ सबैले लगाइदिनु मिल्छ, सबैले लगाइदिनु मिल्छ।
बर्थडे टु you. रोग कष्ट नलागोस्, टाउको दुख्ने रोग जाति होस्।
ओहो ल।
राम्रो, आज त काटे।
केक पनि खुवाइदिने कि?
होइन, भोलि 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 पनि म मनाउ मनाउ लाग्यो।
कैसा लगा मेरा मजाक?
अब मामाको पालो टिका।
खाना खाना आऊ भन्दा पनि नमानेर बर्थडेको दिन के हो खाना।
जन्मदिनको शुभकामना, ईश्वरले रक्षा सेवन गर्नु। सबै।
ओहो, सानै आएछ।
कहिल्यै नलागोस्।
कति वर्षमा अहिले फर्स्ट टाइम बर्थडे सेलिब्रेसन बुवा?
56 वर्ष।
बधाई छ, बधाई छ, बधाई। ओहो, ढोगौँ ढोगौँ ल।
बाबा।
ल फेरि मामाले पनि लगाइदिनु हुँदैछ।
अब सुरु भयो अघिको पैसाको। यति हो मगो मगो।
हामी बर्थडे सकिसकेर अब चाहिँ गाइजहरूलाई परतिरसम्म पुर्याउने।
हामी भोलि ठडियाएर हिँडेको अब।
राति 10 बजेको यात्रा हो यो चाहिँ। गाइज ल हेर, ल हेर, जम्बी के छ त? अनि हाँस्यो। कस्तो भयो बर्थडे?
बर्थडे राम्रो भयो, बर्थडे बर्थडे बर्थडे।
गाइज चाहिँ यो ग्याङको डन म है अनि भाइ डन चाहिँ म है।
अँध्यारो भयो, ल यति गरौँ गाइज, ल बाई बाई।